होइन, उठिसक्नु भएको थियो, फेरि यहाँ ल्याएँ। ल दर्शन गर्नु है त। तिलकहरू केही लाउनु भएको छैन, भर्खर मैले उठाएर ल्याएँ ओछ्यानबाट।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण स्वामीजी, जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
ल यहाँ भक्तहरू हुनुहुन्छ। जय श्रीमन्नारायण।
सानुदास हरिकृष्ण लक्ष्मणदास।
हामी लक्ष्मी दासी दर्शन गर्दैछौँ।
हरिकृष्ण लक्ष्मणदास।
स्वामीजीको दर्शन गर्नु।
अडियन वासुदेव राम श्री वैष्णव दास दास स्वामीजी।
जय
श्रीमन्नारायण, जय
वासुदेव लठुवा दास अझै।
हामी चाहिँ लट्ठी दासी भन्नु हो।
ककललाई चिन्नुहुन्छ होला नि स्वामीजी।
ल यहाँ बनाउनु पर्यो भन्नु न। यहाँ स्वामीजी केही भन्दै हुनुहुन्छ है, ध्यान दिनु।
अब यतिको यो हरियलको रुख पनि छ। अब यहाँ चाहिँ एउटा यो वेङ्कटेश भगवान् पनि बस्नु भएको छ। अब यो वेङ्कटेश भगवान्लाई पनि यहाँ थाहै राख्ने र अनि गर्ने सारा भक्तले भएर यहाँ ठाउँ एउटा दिव्य धाम बनाएको मनमा लागेको छ। के गरौँ?
यो भगवान र आचार्यको इच्छा हो स्वामीजी, हुन सक्छ।
हुन्छ हुन्छ, आगोसम्ममा दिव्य धाम भन्छन्।
कोसिस गर्नुपर्छ सबैले, केही न केही त भइहाल्छ।
हुन्छ भनेर सबै कोसिस गरेपछि हुन्छ।
स्वामीजी, सम्झिँदै गर्नुपर्छ।
जय श्रीमन्नारायण। स्वामीजीले सबैजना चिनी बक्सिन्न होला अहिले त।
स्वामीजीले चिन्नुहुन्छ कि हरिप्रिया लुइटेल भन्दा अब चिन्नुहुन्छ, तर अब अहिले भर्खर उठ्नु भएको छ, चिन्न चाहिँ हामीलाई चिन्नुहुन्छ।
ठिक छ, ठिक छ।
चतुरी चतुरी भन्नुहुन्थ्यो स्वामीजीले त्यहाँ हो क्या बेला चतुरीलाई बिर्स्या।
चिन्नुहुन्छ।
भुटानमा जन्मिएको लठुवा।
स्वामीजी, हामी पनि भुटानकै हौँ।
कुन ठाउँमा स्वामीजी? भुटान।
भुटानमा जन्मिएको।
कुन ठाउँमा? लामी डाँडा।
लामी डाँडा हो।
हर्पे पानी, हर्पे पानी।
हर्पे पानी भन्नुभयो मान्छे हुनुहुन्छ व्यक्ति।
हामी त आँट्यौँ न स्वामीजी, भुटानमा जन्मेर पनि नेपालमा आएर एक दुई दिन बस्यौँ, त्यहाँबाट यहाँ आयौँ।
यहाँ एउटा मन्दिर बनाउन पाइन्छ त।
आँट्यौँ न है, आँट्यौँ न नेपालमा, भुटानमा, इन्डियामा।
त्यहाँ के अरे नेपालमा नआँट्नु पनि भगवान्कै कृपा होला नि। अहिले अलिअलि यसो भगवान्लाई के सम्झिन पाएका छौँ।
ठिकै छ।
यो लठुवा भुटानकै हो, चिराङको।
मोबाइल यसको ए यो स्ट्यान्ड हो, त्यो अड्याउने। अब जस्तै यहाँ यसो खुट्टा हुन्छ, यसरी यहाँ अडिन्छ नि भुइँमा राख्दा, अड्याउनका लागि राखेको यो।
बोली त कडै हुन्छ स्वामीजीको, बोली त कडै छ, कडै हुन्छ।
अब एउटा ल्याइदिनु नि आउँदा।
के ल्याउनु होला नि?
के ल्याउनु अरे? के भन्दै हुनुहुन्छ?
एउटा केही लिएर आयो।
के हो?
केही हजुरहरूलाई चाहिँ केही
इच्छा त्यतिकै भन्नुभएको स्वामीजीले होला केही।
आउँदाखेरि नआउनु होला।
स्वामीजीले के भन्नुहुन्छ भने नि, यो वेङ्कटेश सुप्रभातम पढिराख्नुहुन्छ, अनि खाली हात कसैलाई पनि एउटा फुल लिएर आओ, खाली हात आयो भने त्यहाँबाट फुल टिपेर ल्यायो त हातमा भगवान्को अगाडि भन्नुहुन्छ क्या। खाली हात नजाने, एउटा फुल तुलसी उ त्यहाँ टिपेर ल्याओ भन्नुहुन्छ। अनि केही हातमा चाहिँ केही लिएर आउनु भगवान्को अगाडि भनेर यहीँ अगाडि फुलबारी छ नि त, ऊ त्यहाँबाट फुलै लिएर आयो भने भगवान्को अगाडि खाली हात आउनु हुँदैन, भगवान्लाई फुल अर्पण गर भन्नुहुन्छ। त्यही भएर भन्नुभएको।
त्यो एउटा हो नि त।
योगीराज स्वामीजीले पुग्ने बित्तिकै चिया पकाएर खाएर गाडी अम्किन्छ, गाडी अम्किन्छ, छिटो चिया पकाएर खानु, यहाँ किटली छ, यहाँ चियाको रङ छ भन्नुहुन्थ्यो कि हामीलाई उहाँ भेटाउँदाखेरि।
छिटो गरेर जानु, निक्लिनु,
छिटो गरेर जानु, गाडी अम्किन्छ भरे ढिलो हुन्छ भन्नुहुन्थ्यो, त्यस्तै लाग्यो।
हजुर।
यो हजुरहरू सबैले यहाँ जसले हेर्दै हुनुहुन्छ, जसले देख्दै हुनुहुन्छ, अब यो हामीले थालेका छौँ चतरा धामलाई सम्झी प्रत्यक्ष
ल यही बनाउन सुरु गरेका छौँ। यो सबै टिन चुहेर भगवानको फुलबारी।
स्वामीजी दासले यहाँ भन्दैछ सबैलाई
ल सुनाइदिनु होला।
यो सबैलाई यो दिव्य दर्शन अहिले उहाँ जहाँ दिव्य अब यस्तो छ अवस्था, यसलाई चाहिँ हामीले यसको कैङ्कर्यमा लागिसकेका छौँ। हामी हातेमालो गर्दैछौँ। सबैको यहाँ मसँग नाम लिस्ट पनि आएको छ, अझै उता पनि आउँदैछ। अब जे होस् भगवान्को कृपा अनुसार कति के हुन्छ सबै मिलेर, कसैलाई म एउटा बाथरुम मात्रै म एक्लै बनाउँछु भन्नेले पनि पाउँछ है। यो चाहिँ फेरि म गर्थेँ भन्नेलाई पनि दिनु पर्यो नि त एउटा मौका त। कसैले म छानु एक्लै फेर्छु भन्न पनि पाउनुहुन्छ होइन, म एउटा खुट्टी म एक्लै लाउँछु भन्न पनि पाउनुहुन्छ, म एक्लै यो सबै सम्पूर्णै म एक्लै गर्छु भन्ने शक्ति छ भने त्यो पनि यो चाहिँ कैङ्कर्यमा लाग्नुपर्ने।
50 जना जति बस्नुभएको त त्यो रसोईमा प्रसाद पाउन त्यही छ नि हौ बिचरा, हेर्नु त।
छानु मात्रै होइन, गाह्रै लडाएर पुरै भित्तै बनाउनु जस्तो रहेछ, के गर्नु
त्यो सबै
त्यो सानो लाग्दा त के पो गर्नु र हौ, त्यो भित्तो त्यस्तो छ,
त्यो लडिहाल्ला।
त्यही स्वामीसँग सल्लाह त्यही भइरहेछ, तलैबाट गर्नुपर्ने उपाय छैन,
अब फेदैबाट गर्नुपर्छ, थोरै थोरै गर्दै
यहाँ हेर्नु है त, यहाँ हेर्नु रसोईमा नि पानी चुहेर हेर्नु है,
पानी चुहेको हेर्नु, स्वामीजी बोली बक्सिनु
बिजोग रहेछ भाउजू, के गर्नु र,
के गर्नु, के गर्नु,
बोली बक्सिनु त।
हेर्नु है यहाँ यही अहिले हाम्रो रसोईको अहिले हालत, पानी चुहेर माथिबाट असिना परेर अस्तिको असिनाले सबै भत्काएको छ। अब हजुरहरू कृपा रह्यो भने यता पनि यस्तो छ, हेर्नु न यो स्थान हेर्नु। अब सबैतिर दिव्य देश हुँदै राम्रो हुँदैछ नि, यहाँ चाहिँ अलिकति पनि केही भयो भने हजुर सदुपयोग, होइन आफूले दिएको दुई पैसाको पनि यहाँनिर सदुपयोग होस्।
एउटा कुरा बोल्न खोजेँ कि म, त्यो मन्दिर समितिभित्र छ कि समितिबाट बाहिर छ?
हजुर। समिति छ नि यहाँ। समिति भन्नाले कस्तो, यो त दर्ता भएको माता
दर्ता भएको हो,
दर्ता नवीकरण भएको दर्ता
समितिले त्यो रसोईमै पानी चुइँदा त अलिअलि त हेर्नुपर्ने कि भन्ने नि।
हो होइन, सुन्नु न, म पनि अस्ति माइदार गएको थिएँ होइन, माइदारको पुराणमा स्वामीजीले बोलाउनु भएको थियो, हरिवंश पुराण त्यहाँ सुन्ने भन्नुभएछ कोही भक्तहरू आएर, अनि त्यहाँ गएको थिएँ। त्यतिखेर माइदारमा हुरी हावाहुरी आएको भनेको थिएँ नि मैले।
हजुर।
एक दिन हाम्रो सत्सङ्ग पनि भएन हो, त्यही दिन यता असिना परेर अनि यो टिन फुटाएछ, टिन फुटाएछ। अनि म उहाँ भएको हुनाले अब यहाँ आउँदाखेरि यस्तो देखेँ। अहिले फेरि बेलुका पानी पर्यो, अहिले बेलुका पानी पर्छ, 2 बजे उठेर त हेरेँ मैले कति डुबो होला भनेर हेरेको, यस्तो भएछ। अब यो
पहिलेदेखि त्यस्तै हो नि त, यसो समिति हुँदा त यसो छानुसम्म त टाल्नु पर्ने भन्ने कुरा नि
होइन। समिति भन्नाले के छ भने नि, यहाँ अब हामी मन्दिर परिवारै जो यहाँ अब गुरुजीहरू अब बाहिरका त्यति छैनन्, यहाँ मान्छे पहिले बाहिरका समितिले यहाँ ठुलो दिव्य देश निर्माण गर्ने भनेर सुरु गरेका थिए, आदिमा छोडेर गए।
हजुर,
अनि अहिले अब यहाँ अब स्वामीजी संरक्षक हुनुहुन्छ, स्वामीजी स्वयं संरक्षक हुनुहुन्छ। अनि हामी यहाँ वरतिर यहाँ गुरुजी हुनुहुन्छ, माताजी हुनुहुन्छ।
त्यो टिभी चाहिँ कसले खोल्नु भइरहेछ एकछिन बन्द गर्नु।
के हो यो एकछिन
अधिकार त नगर्नु नि हौ।
हो त
हेर्नु न, यस्तो अवस्थामा छ होइन। अनि यहाँ सुरु गरेको छ आज गर्ने भनेर अलिकति टिन पनि छ यहाँनिर, आज टिन ठोक्ने भनेर हिजो मिस्त्रीलाई बोलाइयो।
बिहानको दबाई खाइरहेको छु।
त्यो भान्साको चाहिँ रसोईको चाहिँ त्यो परिवर्तन गरिहाल्नु पर्यो र यता अनि बिस्तारै यतापट्टि पनि सबै चुनेछ। माथि हेर्नु न,
तलबाटै गर्नुपर्छ होला गर्दाखेरि टिन त त्यो माथि टिन मात्रै ठोकेर हुन्न होला।
होइन, यो तलबाटै नै सुरु गर्ने जस्तै यहाँ हेर्नु है त, यहाँ माथिपट्टि यसरी छ्यान्द्रा छ्यान्द्रा भएको छ।
ओहो, फाकफुक्कै गएको रहेछ नि त हौ।
त्यो असिनाले
सम्झिँदा पनि कति बिजोग।
अनि नि सिमेन्टका खुट्टी यो गरेर लायो टिन भने बरु अनि अर्का बर्खा फेरि बार लाउन पनि सकिन्छ बरु।
यही छ
त्यसै गरी गर्ने तर पहिले चाहिँ यहाँनिर चाहिँ यो टिन आज म ठोकिहाल्छु र अनि यहाँ भरे मान्छे बोलाएको छु, अनि यतापट्टि यो पिलरै लगाएर बिस्तारै बिस्तारै बाँड्दै जाने, यता पनि पिलरै लगाएर
अनि एक वर्ष पछाडि त
अब बनाएपछि दरै बनाउनु पर्छ,
बिस्तारै गर्नुपर्छ सबै भएर,
सबै आत्तिनु हुँदैन, पक्का होस् न हुँदै हुँदै
त्यही त
बिस्तारै गर्नुपर्छ, एकैबारी हात्तिएर बिग्रिन्छ।
जति हामी यहाँ छौँ हामीले के सोच्नुपर्छ नि, यो हाम्रो हो। योगीराज स्वामीजी पहिला त्यहाँ बसेर परतिर विद्यालय कहाँ जानुहुन्थ्यो अरे, स्वामीजीले अस्ति कथामा नि भनिबक्नु भएको छ।
स्वामीजीले पढ्ने जाने ठाउँ त यही हो त, कोसीपारी जानुहुन्थ्यो, यही बाटो बराह क्षेत्रबाट हुँदै हुँदै दिङला गएर पढ्नु भएको हो, उहाँले यहाँ बसेको ठाउँ हो यो।
हो, त्यसले गर्दा हामीले पहिलो धरती त्यसले भएन प्रथम धार्मिक क्षेत्र भनेर बराह क्षेत्रलाई अहिले घोषित गरेको छ, हो, धरतीकै पहिलो तीर्थ भनेर हिजो अस्ति बालेन सरकारले पनि भनिसकेको छ।
धरतीको पहिलो तीर्थ
बालेन सरकारले सुन्दै हुनुहुन्छ भने यस क्षेत्रलाई पक्कै पनि यसलाई अगाडि बढाउनुहुन्छ। यो चुहिएको देख्नु हुँदैन बालेन सरकारले।
बालेन सरकार जोडिनु भएको छैन होला नि त।
होइन, जोडिने माध्यम हुन्छ बालेन सरकारको।
उहाँ पनि यसरी जोड्दा मात्र देख्नुहुन्छ नि।
बिस्तारै बिस्तारै भगवानको
सबैजनाले दर्शन गरिहाल्नुभयो, यसलाई मध्यनजर गर्दै तपाईँ हामीले अब
स्वामीजी जय श्रीमनारायण। म एक दुईवटा शब्द स्वामीजीसँग बोल्न पर्यो।
ल देवी भाइले केही भन्दैछ।
मलाई सुनिरहनु भएको छ स्वामीजीले?
सुनिरहेको छु, भन्नु।
हाम्रो अस्ति गोविन्द स्वामीजीसँग तपाईँसँगै मार्फत गफ भएको थियो, के भन्नुभयो पछाडि तपाईँको गफ भयो कि अथवा भयो त्यो हाम्रो स्वामीजीको विग्रहको बारेमा?
स्वामीजीको विग्रह अब म त्यहाँ राख्ने ठाउँ बनाउन आँटिसकेको छु मैले। स्वामीजी अहिले बाहिर हुनुहुन्छ, इन्डियातिर हुनुहुन्छ।
ए अझै फर्केर आइसक्नु भएको छैन?
आउनु भएको छैन। अब म पर्सि ब्रह्म उत्सव त आजबाट सुरु भयो, म 9 र 10 गते 2 दिन चाहिँ म जाने भएँ माइदा।
हजुर।
भगवानको विशेष सवारीमा चाहिँ म पुग्छु 9 र 10 गते। यहाँ चाहिँ 3 दिन यहीँ मेरो काम भएको हुनाले म जान सकिनँ, बोलाउनु त हुनुहुन्थ्यो। म 9 र 10, 9 गते र 10 गते उहाँ हुन्छु। अनि त्यहाँ आइपुग्नु भयो भने त्यहाँ कुरा गर्छु। यहाँ राख्ने स्वामीजीलाई त ल्याउने भइसकेँ मैले।
ए विग्रह मैले अब अधिकार गर्न अलि मिलेन, अब पहिले अब जमान उता दिइसकेको छ, पछाडि यता भन्दाखेरि यदि उब्रेछ भने स्वामीसँग सल्लाह गरेर मिल्यो भने हजुरले पनि एउटा
अधिकार भाइकै अधिकार हो मैले जान्दा, किनकि भाइको पैसाबाट आएर म यहाँ राख्छु भन्न पाउँछ।
हजुरले भन्नुभएपछि भइहाल्छ।
होइन, पहिला कुरो त अब गोविन्द स्वामीसँग सल्लाह गर्नुपर्ने हुन्छ,
इच्छा लाग्यो भने पहिलो स्वामीजी पहिलो विद्यालय गएको ठाउँ रहेछ स्वामीजीले, त्यसले गर्दा पहिलो पाइलो टेकेको ठाउँ स्वामीजी बसेको ठाउँमा योगीराज स्वामीको विग्रह पक्कै चाहिन्छ भन्नुपर्छ भाइले।
होइन, त्यो त भन्न त अब भनिसकेको छ, तर अब उहाँहरूले पहिला अब कता कता जमान दिइसक्नु भएको छ, फेरि अर्कोतिर सबै बुक भइसक्यो भने त त्यहाँ दिन्न भनेर त फर्काउन त नैतिकताले दिँदैन नि त, फेरि अप्ठ्यारो हुन्छ
स्वामीसँग गफ भएछ स्वामीजी महाराजको, स्वामीजी महाराजले मलाई
यहाँ पनि त्यहाँ सोचेको छ, त्यहाँ पनि आउनुहुन्छ स्वामीजी भन्नुभएको छ गोविन्द स्वामीजीले।
त्यसो हुँदा
मैले सोचेको हो भन्नुभयो उहाँले मलाई।
त्यसो हुँदा ढुक्क भयो, राम्रो भयो, एउटा त्यहाँ आए स्वामीजीको एकजना विग्रह त्यहाँ आइपुग्छ नि, आनन्द भयो नि त। त्यसो गर्दा
हजुर हामीले सेवा गर्नु विग्रह यहाँ।
त्यसो हुँदा हामी पनि त्यहाँ आइपुग्ने माध्यम बन्न अब सक्छ।
ल अब
हजुरहरूकै त हो नि यो सबै।
सबैलाई केही भन्नु छ,
जय श्रीमनारायण गरे यसले चाहिँ।
जय श्रीमनारायण, जय
श्रीमनारायण, ठिकै छ।
जय श्रीमनारायण।
त्यसो भने अब सबैजना भक्त भागवतहरूले कोसिस गरिरहनु भएको छ।
जय श्रीमनारायण।
हामीले पहिला अलिकति सुरु गरिदिइहाल्यौँ, अब अरू अरू भक्त भागवतहरूले सहयोग भइहाल्छ। अब
एकछिन सुन्नु न, सुन्नु
यता म काट्छु भने ल
सुरु गर्दै गर्दै जानु न त। अब त्यसो भएपछि भगवान्ले तैँले आँट म पुर्याउँछु भन्छन् अरे, केही न केही होला नि त।
पछि त म पुर्याउँछु।
हुन्छ अवश्य।
हजुर हजुर, एउटा आँट नभइकन त कुनै काम बन्दैन, आँट गर्नु र थाल्नु पर्यो नि त पहिला।
अब थालेको छ स्वामीजीले आजैदेखि थाली बक्सिनु भयो, अब यसलाई अगाडि बढाउँदै हुनुहुन्छ।
सुरु भयो, सुरु भइसकेको छ।
यसमा तपाईँ
ढोका त्यहाँ दिएको छ, ढोका आउँदैछ।
हजुर,
त्यहाँ मिस्त्रीले बनाउँदैछ यहाँ, त्यहाँ उतापट्टिको त्यो हजुरलाई
ठिकै छ। अब धेरैजना भक्त भागवतहरू जोडिनु भएको छ, दुःख नहोला भन्छु, भगवान्को आशीर्वाद पक्कै पनि रहनेछ।
होइन भाइ यसमा छँदैछ नि पछाडि पनि के डर।
भाइले मात्रै के
भाइहरू बोल्यो भने अझै बलियो हुन्छ नि।
त्यही भन्दैछु माता म।
गाह्रो छ, गाह्रो छ।
आमाजीहरूभन्दा
हवस्, जय श्रीमन्नारायण। मैले यता
भन्नुहुन्छ अरे देवी भाइलाई म यति चाहिँ म एक्लै गर्छु पनि भन्छ नि।
ल यहाँ हेर्नु खोइ त देवी सर जानुभयो?
यहीँ छ भाइ।
यहाँ हेर्नु, हामीहरूले यहाँ योगीराज स्वामीजीलाई यहाँ यसरी राखेका छौँ।
स्वामीजी बोलिस्यो त अलिकति
देख्नुभयो नि?
अरूले खल्याङ खुलुङ पारेर केही देखिँदैन नि। कहाँ गेम खेलिरहेको छन्। स्वामीजी बोलिस्यो त। अडियन स्वामीजी।
जय श्रीमन नारायण।
जय श्रीमन
जय श्रीमन नारायण। आवाज आएको छ?
अहिले आयो।
अहिले चाहिँ फेरि हराइहाल्यो।
अरूले म्युट खोल्छन् अनि त्यो गलाङ गुलुङ हुन्छ कि केटाकेटीको, अनि यता आउँदै आउँदैन स्वामीजीको। स्वामीजी देखिँदैछ अलिअलि चाहिँ। योगीराज स्वामीजीको
यहाँ हेर्नु है, हामीहरूले यसरी योगीराज स्वामीलाई राखेका छौँ।
ए हजुर देखियो।
फोटो मात्रै हुनुहुन्छ त्यहाँ चाहिँ बिग्रै हुनु पर्यो।
यही ठाउँमा दिव्य अब हेर्नु ल, हजुरको कृपा भयो। अब यहाँ अब उहाँको नित्य सेवा हुन्छ।
हजुर ठिकै छ, ठिकै छ, भगवान्को कृपा हो, ठिकै छ, राम्रो छ।
बस्नुहुन्छ। यसरी चाहिँ हामीले
स्वामीजीको इन्टरनेट गए जस्तो छ अहिले उता मन्दिरतिर गएर।
अलि कमजोरी भयो।
फेरि फेरि बोल्नु
हुन्छ स्वामीजी, अब आजलाई यस्तै यस्तैमा अब सबैले
यता म आएँ त्यही भएर हो।
सबैलाई जय
श्रीमन्नारायण। भगवानको दिव्य धाम,
दर्शन दर्शन गराउनु भयो स्वामीजीले।
दिव्य धामको दर्शन गराइदिएँ।
हवस्, धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीले स्वामीजीलाई।
हजुर, यो हाम्रो दिव्य धाम यही हो। अब यसलाई सुदामा कुटीलाई बनाउनु पर्नेछ।
अब सुदामा कुटीलाई सुदामा कृष्ण भगवान कहाँ पुग्दाखेरि फेरि कस्तो भएको थियो त्यस्तै होस् न त्यहाँ।
हजुरहरूले हिम्मत दिनुभएको छ।
अवस्था अलि नाजुकै रहेछ नि त।
कथाले मागेको जस्तो हुनु। सुदामा द्वारिकाधीश पुग्दाखेरि फर्केर आउँदा कस्तो भयो थियो त्यस्तै हुनु परेन स्वामीजी, होइन?
हो नि। हो।
को हुनुहुन्छ त्यहाँ स्वामीजीका साथमा? जय जय श्रीमन्नारायण।
स्वामीजी
जय श्रीमन्नारायण। अस्ति दास आयो दर्शन भेट भयो अरे आएको।
यहाँ
जय श्रीमन्नारायण स्वामीजी। अडियन दास अन्त।
ए वासुदेव स्वामी त यहाँ पहिले आउनुभयो।
दास आइवरी त्यहाँ हजुरसँग भेटभाट गरिवरी आएको।
ठिक ठिक ठिक। अनि त्यहाँ पनि मन्दिर टल्किन्छ नि, यहाँको टल्कियो कि त्यहाँको?
यहीँको टल्केको।
पछाडि।
यहाँ छन् नि स्वामीजी मन्दिर।
यहाँ त अलिकति अलिकति पठाएर पारै नलाग्ने छन् नि, यहाँ त झन् धेरै धेरै भग भग दिनुपर्ने छन्।
कुन देश हो यो?
अमेरिका।
यो अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड सबैतिरका छन्। क्यानाडा।
यति अस्ट्रेलिया हो।
अस्ट्रेलिया हुनुहुन्छ।
आफू बोल्नु पर्दा मात्रै म्युट खोलौँ कि नानीहरू खेलेको आवाजहरू सबै छिर्दो रहेछ हौ।
हो नि, हो नि।
हुन्छ, हवस् हवस्। हुन्छ, अब यो परिपक्व नै मैले काम सुरु गर्ने भएँ है, राम्रै गरी त तल पिल्लर राखेरै गर्नु पर्यो भन्दैछ। अनि बिस्तारै बिस्तारै जोड्दै जाउँला, एउटा एउटा कोठा बार्दै जाउँला, रसोईहरू बनाउँदै त्यसरी गर्नु पर्यो भन्ने। त्यही त। अच्छा, हस् हस्, सबैसँग बिदा म चाहन्छु अहिले। जय श्रीमन्नारायण। अडियन।
जय
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। जय श्रीमन्नारायण।